आज मेरो देश सङ्कटमा छ। आज दुर्गा प्रसाईंजी जुन एउटा एकल लडाइँ लडिराख्नु भएको थियो, आजको दिनदेखि एस पि शाह लगायत यो पहिला देशको समूह पनि हामी एक ठाउँमा छौँ र यो मुलुकलाई निकास हामी दिनेवाला छौँ। र आजका दिनदेखि यो देश बचाउने योद्धाहरू निस्के, टाउकोमा कफन बाँधेर निस्केका छौँ। यदि जित्यौँ भने देश जित्नेछ, जनता जित्नेछ, हार्यौँ भने मेरो देश र जनता हार्नेछ। यो नागरिक बचाउ अभियान र पहिला देश बिचको हाम्रो सहकार्यको लागि अबको आन्दोलन र सर्वपक्षीय सरकार गठन, जेनजीको निकास, यो मुलुकको निकासको विषयमा आज हामी एउटा सम्झौता गरेका छौँ र देशभक्त टोलीहरू, देशभक्त समूहहरू एक ठाउँमा आएर यो देशलाई निकास दिनको लागि आज हामी सहकार्य।
मनदेखि है।
यो एकताको डोरी कहिले पनि नटुटोस् भन्ने प्रतिबद्धताका साथ हैन।
एकताको डोरी कहिले पनि नटुटोस्, टुट्दैन पनि हामी सबैको।
ल, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा आउने प्रक्रियामा आज देशभक्त पार्टी होइन,
हजुर ठिक।
पहिला देश
पहिला देश पार्टीका अध्यक्ष संयोजक
पहिला देश
अभियान
अभियानका संयोजक हाम्रो एस पि शाहजी लगायत हाम्रो टिम र यता हाम्रो दाई हुनुहुन्छ पुरानो दाई ऋषिबाबु परियार, हामीले कहिले पनि बिर्सिन नसक्ने मान्छे, हाम्रो अग्रज।
ऋषि बाबु।
र हामी के चाहन्छौँ भने देश अब पृथ्वीनारायण शाहले बुढा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि यता आज यो देश सबैभन्दा अप्ठ्यारो स्थितिमा परेको छ। त्यसले गर्दाखेरि मैले हिजो पनि भने, यो देशको मात्रै होइन, नेपाली जनताको मात्रै होइन, यी दलहरूको मात्रै होइन, छिमेकी मुलुक भारत र चाइनाको पनि अब राज संस्था र हिन्दू राज्य भनेको चाहिँ बाह्य आक्रमणबाट जोगाउने एउटा छहारी बन्न सक्छ, एउटा ढाल बन्न सक्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई के भन्छु भने सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई यही आउँदो 12 गते, माघ 12 गते महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवको जुन पूजा आजा कार्यक्रम छ राम जानकी मन्दिरमा जनकपुरमा, त्यहाँ चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जो हिजो बाटो बिराएर राजा र हिन्दू राष्ट्रलाई खेद्ने जो हुनुहुन्छ नि, अब अहिले चेत्नुभयो होला होइन, उहाँहरू पनि सम्पूर्णलाई म आह्वान गर्दछु। र राजा नहुँदा धर्म नहुँदा के हुँदो रहेछ भन्ने कुरो अहिले सबैले महसुस गरे होइन त। त्यसले गर्दाखेरि मैले भन्दैछु सबैजना चाहिँ एक भएर जनकपुरमा केन्द्रित हौँ र आउने माघ 16 गते फेरि लाहानमा हाम्रो विशाल जनसभा छ, त्यो जनसभामा हामी भाग लिउँ र मधेस प्रदेशका जुन साथीहरू हुन्छ उहाँहरूलाई नेपाललाई मधेस बनाइयो, नेपाललाई मधेसी बनाएर जुन राजनीति गरियो यो नेपालीहरूका लागि राम्रो भएन। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई राम जानकी मन्दिर जनकपुर 12 गते भेट्नलाई म आह्वान गर्छु। बरु अलिकति मकैको पिठो बोकेर हुन्छ कि चामलको मकैको सातु बोकेर हुन्छ कि एक दिन त्यहाँ भेला हुनलाई म सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्छु।
सातो बोकेर हुन्छ कि
जनकपुर र लाहानले यो देशको राजनीतिक, यो देशको भविष्य कहाँ लान्छ भन्ने देखाउँछ। त्यसले गर्दाखेरि राजालाई बिर्सिनेहरू, धर्म बिर्सिनेहरूको उसमा दिमागमा बुद्धिमा बिर्को खुलोस्, सबैलाई म आह्वान गर्छु। नमस्ते।
आज हाम्रो जुन यो ऐतिहासिक एउटा सम्झौता भएको छ, म अहिले चुनावमा गएका यी जति राजनीतिक पार्टी छन्, व्यक्ति छन्, यी सबै देशद्रोही हुन्। आज यो जेनजी पुस्ताले गरेको आन्दोलनको मर्म र भावना विपरीत जेनजी पुस्ताले चुनाव खोजेका थिएनन्, जेनजी पुस्ताले न्याय खोजेका थिए। यी जति चुनावमा गएका अहिलेसम्म राजनीतिक पार्टीहरू यी देशद्रोही म घोषणा गर्न चाहन्छु र देश बचाउने यो जेनजी युवाहरूलाई न्याय दिने शक्तिहरू अहिले यो मोर्चामा आबद्ध हुनुहोस् र साँच्चीकै यो देश जोगाउन यदि तपाईँ हामी अग्रसर भएनौँ भने यो मुलुक भोलि नरहन सक्छ। तपाईँको हेर्नुहोस्, जुन देश सङ्कटमा पर्छ नि त्यहाँको जनता, त्यहाँको राष्ट्रवादी व्यक्तिहरू एक ठाउँमा आउँछन्। आज मेरो देश सङ्कटमा छ।
आज दुर्गा प्रसाईजी जुन एउटा एकल लडाइँ लडिराख्नु भएको थियो, आजको दिनदेखि एस पि शाह लगायत यो पहिला देशको समूह पनि हामी एक ठाउँमा छौँ र यो मुलुकलाई निकास हामी दिनेवाला छौँ र दिनुपर्छ। अब हामी ढिलो नगरौँ, हामी यति ननिदाम कि भोलिपल्ट बिहान उठ्दाखेरि भोलि हामी यो देशको शरणार्थी बन्न बाध्य हुन्छौँ। विदेशीहरू बाजा बजाएर आउँदैन साथीहरू, सम्पूर्ण नेपाली जनतालाई म भन्न चाहन्छु, विदेशी कहिले पनि बाजा बजाएर आउँदैनन्, उनीहरू बगी चढेर आउँदैनन्, लुसुक्क तपाईँको देशमा प्रवेश गर्छन् र यो देशको शासन सत्ता उनीहरू आफ्ना हातमा लिन्छन्। आज विदेशीहरूको रणनीतिमा यो मुलुक फस्दैछ। देशभक्त सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, यो चुनावलाई बहिष्कार गर्नुहोस् र दलालहरूलाई यो मुलुकबाट लखेट्नको लागि तपाईँ हामी एक ठाउँमा नआइकन यो मुलुकको अस्तित्व जोगाउन सकिँदैन। जोगाउनको लागि आज हामी यो देशको झन्डा बोकेर, यो देशको माटोको कसम खाएर आज हामी अगाडि बढ्ने हामी सङ्कल्पका साथमा यो देशलाई निकास दिएर छोडिन्छ, यो गद्दारहरूको हातबाट खोसेर छोडिन्छ। आज यो सरकारले जुन विदेशी दलाली गर्दैछ, विदेशीको षड्यन्त्रमा फसेर आज केही व्यक्तिहरूलाई, केही विदेशी दलालहरूलाई स्थापित गर्न खोज्दैछ, यसका विरुद्धमा हाम्रो आवाज हो, जनताको पक्षमा हाम्रो आवाज हो। जनता र देशसँग कहिले पनि हामी कुनै घात सम्झौता गर्नेवाला छैनौँ। विदेशीहरूको सम्झौता यो देशमा हामी कार्यान्वयन गर्न दिँदैनौँ। नेपाली जनताको हितमा, जेनजीको न्यायको लागि आजका दिनदेखि हामी अविराम ढङ्गले सङ्घर्ष गर्न घोषणा म गर्न चाहन्छु। र अबको दिनमा हाम्रो जुन कार्यक्रम छ, सबै कार्यक्रममा नेपाली जनतालाई म आह्वान गर्छु, तपाईँहरू आइदिनु होला। यो देश जोगाउन अभियानमा तपाईँको उपस्थिति अनिवार्य आवश्यकता छ भन्दै म आजको यो एकतालाई म यो देशको जनताको एकता हो भन्ने म घोषणा गर्दै र आजका दिनदेखि यो देश बनाउने योद्धाहरू निस्के, टाउकोमा कफन बाँधेर निस्केका छौँ। यदि जित्यौँ भने देश जित्नेछ, जनता जित्नेछ, हार्यौँ भने मेरो देश र जनता हार्नेछ। र हाम्रो लडाइँ अब चुनाव, यिनीहरूको लडाइँ भनेको दलालहरू चुनावमा जाँदैछन्, हाम्रो लडाइँ जनताको विद्रोह हो। त्यही समर्पण गर्दै र त्यही सम्झौता गर्दै हामी अगाडि बढ्ने उद्घोषमा गर्छौँ।
जित हाम्रो हुनेछ।
ल दाइ, म दुर्गा दाईको जे होस्, दुर्गा दाई एउटा राष्ट्रवादी व्यक्ति हो, राष्ट्रप्रति उहाँको चिन्ता छ, जनताको लागि उहाँ लडेको एउटा लडाकु हो। आजको दिनदेखि एस पि शाह पनि दुर्गा प्रसाईंसँग छु भनेर म प्रतिबद्धता व्यक्त गर्छु।
ल धन्यवाद।
साथीहरू, अब आदरणीय राष्ट्रवादी व्यक्तित्व, राष्ट्रवादी चाहिने नेता दुर्गा प्रसाईंजी र एस पि शाहजी आज असाध्यै ऐतिहासिक एउटा चाहिने निर्णय गर्नुभएको छ हाम्रो एस पि शाहजीले, र तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद पनि छ कि अब समान विचार भएका चाहिँ राष्ट्रवादी शक्तिहरू अब एक ठाउँमा नआइकन सुखै छैन। अब सब एक भएर यो मुलुकलाई बचाउने काममा हामी लागौँ। एउटा यस्तो सच्चा देशभक्त राष्ट्रवादी हामीले एउटा अगुवा पाएका छौँ। यो हाम्रो एउटा चाहिँ गौरवको विषय हो। हामीले हेऱ्यौँ, धेरै समय हेऱ्यौँ, कसले चाहिने चाहिँ नेतृत्व गर्ला र राष्ट्रवादी चाहिने चाहिँ व्यक्तित्वहरूलाई सबैलाई कसरी समेट्ला, कसरी यो मुलुकलाई चाहिने एउटा अवतरण गराउला स्वच्छ ढङ्गबाट भन्ने किसिमको हामी सबैले चाहिने प्रतीक्षा गरिरहेका थियौँ। र कहिले यस्तै हो, यात्राको क्रममा उतार चढाउ हुन्छ, यद्यपि त्यो गर्दा गर्दै आज छर्लङ्ग भएको छ कि राष्ट्रवादी को हो र राष्ट्रघाती को हो भन्ने कुरो आज छर्लङ्ग भएको छ। हामी सबै राष्ट्रवादीहरू एक भएर राजा र धर्मको चाहिने हामीले संरक्षण सम्वर्धन गर्न नसक्ने हो भने एसपीजीले भर्खर भनिहाल्नुभयो, हामी आज शुद्ध नेपाली भएर सुत्ने र भोलि उठ्दाखेरिमा विदेशी किताबमा हामी परिसकेका अवस्था हाम्रो हुनेछ। र त्यो नहुनका निमित्त पनि तपाईँ हामी राष्ट्रवादीहरू अब एकजुट भएर यो मुलुकलाई बचाउनका निमित्त हामी समान विचारहरू एक भएर अगाडि बढौँ भन्ने शुभेच्छा म पनि यहाँहरूलाई चाहिँ म हार्दिक निवेदन गर्न चाहन्छु। र म राष्ट्रवादी व्यक्तित्व दुर्गा प्रसाईंजी र एसपीजी, आजको यो ऐतिहासिक क्षण हो, यसरी नै हामी प्रत्येक राष्ट्रवादीहरूलाई समेट्दै जान सकौँ। म यो समान विचार र सहकारी अभियानको पनि अध्यक्ष हुँ र मेरो तर्फबाट यहाँहरू दुवैलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना, धेरै धेरै।
धन्यवाद।